बुबु गणेश राईज्यूले पनि त्यहाँनिर धेरै वक्तव्यहरू राख्नुहुँदै थियो है। अनि त्यहाँनिर उहाँले भन्नुहुँदै थियो, मलाई मार्छ होला 29 सम्ममा भन्नुहुँदै थियो। तपाईँ कति डरपोक रहेछ। अनि हिजो जोइन गरेर हाम्रो नेतालाई, सम्माननीय मुख्यमन्त्रीलाई सुरल मुत्वा भन्ने भाइलाई चाहिँ म भन्न चाहन्छु, सुरल मुत्वा चाहिँ तपाईँहरूको नेता हो, तपाईँहरूको नेता हो सुरल मुत्वा चाहिँ। हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ 32मा 32 सरकार हुँदाखेरि पनि विधानसभामा विद्रोह गरेर परिवर्तनको शङ्खघोष गरेर निक्लिनु भएको हो, बुझ्नुभयो भाइ? अनि सुरल मुत्वा चाहिँ तपाईँहरूको नेता हो। तपाईँहरूको नेता आज हेर्नुहोस् त, मलाई मार्छ होला भन्दैछ। गणेश बुबु, तपाईँलाई कसैले मार्दैन, तपाईँ कोही पनि होइन। तपाईँ न प्रधानमन्त्री, न मुख्यमन्त्री, न मन्त्री, न विधायक, न चेयरम्यान, न एडभाइजर, न ओएसडी, तपाईँ पञ्चायतसम्म पनि होइन। तपाईँ किन डराउनु भएको? तपाईँलाई कसैले केही गर्दैन त। तपाईँ खुलेआम हिँड्नुहोस्, खुलेआम हिँड्नुहोस्। तपाईँको तर अलिकति बोली चाहिँ सुधार्नुहोस्। तपाईँलाई डर चाहिँ के छ भन्दाखेरि सिक्किमे जनताले, सिक्किमको गरिब बिमारीले बिमार हुँदाखेरि सहयोग पाउँदाखेरि पनि त्यसको विरोध गर्नुहुन्छ। सिक्किमे जनताको घर, गरिबको घर बनिँदा तपाईँ विरोध गर्नुहुन्छ। सिक्किमे युवा बेरोजगार भाइ बहिनीले नोकरी पाउँदा विरोध गर्नुहुन्छ। अनि सिक्किमको युवा भाइ बहिनी, सिक्किमको युवा चालक गुरुजीहरूले गाडी पाउँदा तपाईँ विरोध गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई डर छ, किनकि तपाईँले काम बिगार्नु भएको छ नि त। तपाईँ त्यो कुराहरू चाहिँ सुधार्नुहोस् अनि तपाईँ निर्धक्कसँगले तपाईँ हिँड्नुहोस् त, तपाईँलाई कसैले केही पनि गर्दैन। यो भाइले तपाईँलाई भनेको। अनि तपाईँले हाम्रो नेतालाई सुरुवाल मुत्ता नभन्नुहोस्। अनि तपाईँको अर्को कुराको म घोर विरोध अनि भत्सना यहाँ जनाउन चाहन्छु। तपाईँले धेरै अघि अघिको तपाईँले फेसबुक मार्फत तपाईँले भन्नुभएको छ, प्यारलल फोर्स खोल्छु भनेर, कुनै के के फोर्स खोल्छु, सिक्किमे जनतालाई डर त्रास धम्क्याउने कुराहरू गर्नुभयो। अनि तपाईँले हिजोको तपाईँको पार्टी स्थापना दिवसमा, गणतन्त्र दिवसको दिन तपाईँले भन्नुहुँदै थियो, 28मा चाहिँ विद्यार्थी भाइ बहिनीले स्कुल ड्रप गरेर चाहिँ तपाईँलाई सघाउनु अरे। तपाईँको कस्तो राजनीति हो? तपाईँको यो कुराहरूको चाहिँ म घोर विरोध र अनि भत्सना जनाउन चाहन्छु। तपाईँले के भन्नुभएको? सिक्किमको भाइ बहिनीले चाहिँ पढ्नुपर्छ कि तपाईँलाई राजनीतिमा तपाईँलाई होमिएर तपाईँको नारा लाउनु पर्ने हो, तपाईँको झन्डा बोक्नुपर्ने हो? सिक्किमको युवा भाइ बहिनीले नोकरी पाउँदा पनि तपाईँ त नारा लगाएर विरोध गर्ने, तपाईँको मानसिकता चाहिँ कस्तो छ? हौ, हाम्रो राई किरावामा त यस्तो हुँदैन त। अनि तपाईँलाई म बार बार भन्न चाहन्छु गणेश बुबु, तपाईँलाई मैले धेरै अघि पनि भनेको थिएँ, तपाईँलाई मैले चुनौती दिएको थिएँ, तपाईँले हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई तर्क गरौँ, डिबेट गरौँ भन्नुहुन्छ। तपाईँ पञ्चायत त होइन, सम्माननीय मुख्यमन्त्रीको त्यस्तो सस्तो समय छैन। अनि तपाईँलाई म यो भाइबाट म भन्न चाहन्छु, तपाईँ पनि यालम्बरको सन्तान, म पनि यालम्बरको सन्तान। तपाईँलाई तर्क गर्ने इच्छा छ भनेदेखि आउनुहोस्, पारुहाङ साप्तेन माङखिममा बसेर सुम्निहाङ पारुहाङलाई साँची राखेर तपाईँ र म तर्क गरौँ। त्यहाँनिर तपाईँको पनि एकजना युवा नल्याउनुहोस्, मेरो पनि एकजना युवा ल्याउँदिनँ। त्यहाँनिर हामी कुनै त्यहाँनिर जनतामा हामी त्यो खालको समाजमा त्यो खालको हामीले फैलाउनु हुँदैन। तपाईँ र म दाजुभाइ बसेर तर्क गरौँ। लु, सुम्निहाङ पारुहाङको अगाडि साँची राखेर तपाईँ र म तर्क गरौँ त। तपाईँको कुनै सिक्किममा राजनीति गर्दा सिक्किमको हितमा, सिक्किमे जनताको हितमा तपाईँको कुनै योजना, भावी कार्यक्रम छ? म त कुनै छ जस्तो लागेन। हिजो पनि तपाईँले विरोधै मात्र गरेर बिताउनु भयो, खालि हिसाब किताबको कुरा बताउनुहुन्छ। छि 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 छि। हाम्रो किरावाहरू त यस्तो त मैले देखेको छुइनँ। हो, उहिलेको बुढाहरूले भन्थे राईको बुद्धि 12 बजी आउँछ, त्यो पनि खुट्टाबाट पसेर घोडामा पुग्दा उज्यालो हुन्छ भन्थ्यो। हो रहेछ, मलाई यो चाहिँ पक्का तपाईँले साबित गरेर देखाउनु भयो। अनि तपाईँ नडराउनुहोस्, तपाईँलाई म अझ पनि भन्छु, तपाईँकोमा जनतामा जाने अनि सिक्किमे जनताको निम्ति राम्रो काम गर्ने योजना छ भनेदेखि तपाईँ आम सभा गरेर जनतामा जानुहोस्। तर तपाईँ अलिकति तपाईँको त्यो आइतबारे कुराकानी चाहिँ अलिकति सुधारेर जानुहोस्। सिक्किमे जनताले आमाहरूले पाएको आमा योजनाको विरोध गरेर, सिक्किमे युवा भाइ बहिनीले नोकरी पाएको विरोध गरेर, गरिब बिमारी त्यो एउटा सानो एउटा नयन विश्वकर्मा जस्तो नानीले एउटा सहयोग पाउँदाखेरि त्यसको पनि हाँसो अनि त्यसको पनि विरोध गरेर तपाईँ यो प्रकारले चाहिँ गाउँमा नआउनुहोस्। तपाईँले ढुङ्गा अवश्य गाउँलेबाट खानुहुन्छ। अनि तपाईँलाई म भन्न अस्ति पनि मैले भने, आउनुहोस् मेरो गाउँमा आम सभा गरेर मेरो क्षेत्रमा जनसभा गरेर देखाउनुहोस्। तपाईँको भावी योजना रणनीति तपाईँ बताउनुहोस् न, तपाईँको कार्यक्रम बताउनुहोस्। तर सिक्किमको सम्माननीय मुख्यमन्त्रीप्रति चाहिँ एकै शब्द मात्र गाली गर्नुभयो भने तपाईँले फुक्दै गरेको त्यो माइक चाहिँ त्यति बेला कुन स्थानमा हुन्छ? त्यति बेला चाहिँ असली क्रान्ति के हो, असली क्रान्तिकारी कस्तो हुन्छ, त्यति बेलै तपाईँले थाहा पाउनुहुन्छ। अनि मास जोइनिङ, मास जोइनिङ भन्नुहुँदै थियो नि, मास जोइनिङ चाहिँ कस्तो हुन्छ हामी 4 तारिक देखाउँछौँ। मास जोइनिङ चाहिँ त्यहाँबाट तपाईँले सिक्नुहोला। तपाईँले अन्त भन्नुहुँदै थियो, तपाईँको त्यहाँनिर धेरै हिजो वक्ताहरूले कुरा राख्दै थियो, सिक्किमको सम्माननीय मुख्यमन्त्री त डरले यसपालि त पञ्चायत चुनाव पनि पार्टीबाट पो उठाउने रे, लडाउने रे भन्नुहुँदै थियो। तपाईँलाई म अझ पनि चुनौती दिन चाहन्छु, तपाईँ मिन्तोक ग्याङको चौकी ताक्नुहुन्छ, तपाईँ त्यो कुरा परको कुरा हो। मिन्तोक ग्याङको चौकी ताक्ने समय अझै छ, 27मा पञ्चायत चुनाव आउँदैछ। तपाईँ पञ्चायत त उठ्नु हुँदैन होला, किनकि मुख्यमन्त्री ताक्ने व्यक्ति हो।
तपाईँ 27मा जिल्ला पञ्चायत उठ्नुहोस्, लु म पनि उठ्छु, यो भाइ पनि उठ्छ है, तपाईँ पनि उठ्नुहोस्, म पनि उठ्छु, लु कसले चाहिँ विजय हासिल गर्दो रहेछौँ। हुन त मलाई राजनीति यो के भन्छ इलेक्टोरल पोलिटिक्स गर्ने मलाई इच्छा चाहना होइन, तर तपाईँलाई यो भाइको चुनौती, लु तपाईँ पनि किरावाको सन्तान, म पनि किरावा परेँ, लु तपाईँ उठ्नुहोस् पञ्चायतमा, जिल्ला पञ्चायतमा उठ्नुहोस्, म पनि उठ्छु, अनि कसले विजय गर्दो रहेछ लु गरेर देखाउँ। र तपाईँलाई मेरोबाट चुनौती छ, तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँले समय ठाउँ ठेगाना तोक्नुहोस्, तर्क गर्नु म आउँछु भनेको थिएँ, तर तपाईँले समय ठाउँ ठेगाना कहीँ पनि तोक्नु भएन, तपाईँले खालि विरोध मात्र गर्नुभयो। ठेगाना मैले तोकिदिएको छु, पारुवाङ साप्तेन माङखिमको अगाडि सुम्निहाङ पारुवाङलाई साँची राखेर हामी तर्क गर्नुपर्छ। ठेगाना मैले तोकिदिएको छु र समय र मिति चाहिँ तपाईँले तोक्नुहोस्, म आउँछु। अब तपाईँलाई एक्लै आउनु डर लाग्यो भने आउनुहोस् तपाईँको कार्यकर्ता लिएर, म एक्लै आउँछु। मेरो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीबाट एकैजना कार्यकर्ता पनि आउँदैन, म मात्र आउँछु, तर्क गरौँ। लु मिडियाको अगाडि बसेर हामी लाइभ तर्क गरौँ। तपाईँलाई यो भाइको चुनौती दिँदै सम्पूर्ण सिक्किमेली जनसमुदायलाई फेरि पनि म भन्न चाहन्छु, जति पनि हाम्रो सिक्किमको आमाहरू हुनुहुन्छ, तपाईँहरूले आमा योजना थाप्नु भएको छ, तपाईँहरूलाई माया गरेर आमा योजना दिने सम्माननीय मुख्यमन्त्री महोदयलाई माया गर्नुहुन्छ भनेदेखि तपाईँले माया गर्नुहुन्छ, अनि सिक्किमको युवा भाइ बहिनीलाई अनि सिक्किमको सम्पूर्ण सिक्किमे जनतालाई नै आगामी 4 फरवरीको दिन रम्फूको खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14औं स्थापना दिवसको निम्ति म हार्दिक हार्दिक निमन्त्रणा दिँदै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।